यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
टंक सर, हजुर भर्खरै आउनु भएको छ यस कार्यालयमा। योभन्दा अगाडि चाहिँ परासीमा रहेर काम गर्नुभयो। परासी र यहाँको के छ फरक, यहाँको अवस्था के हो, गतिविधि क्रियाकलाप भनिदिनुहोस् न।
अब भौगोलिक हिसाबले त परासी र रुपन्देही जिल्ला एकै खालको छ र परासी जिल्ला भन्दाखेरि पनि अब नवलपरासी पश्चिम अलिकता रुपन्देही भन्दा चाहिँ नि भूगोलमा चाहिँ नि सानो भएको हुनाले त्यहाँ काम गर्न कार्यक्षेत्र अलि सानो भएको हुनाले अलि सजिलो त्यहाँ छ भनेपछि रुपन्देही जिल्ला अलि त्यसको तुलनामा ठुलो भएको हुनाले यसको कार्यक्षेत्र बढी भएको हुनाले अलिकति चाहिँ नि मुभमेन्टहरू अलि बढी मिहिनेत गर्नुपर्ने हुन्छ यहाँनिर।
तपाईँ त यस जिल्लामा पहिला पनि रहेर काम गरिसक्नु भएको छ सर, होइन? फेरि पनि आउनु भएको छ। प्रगति उपलब्धिहरू के रहे गएको आर्थिक वर्षको, होइन? र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
समग्र गएको आर्थिक वर्षमा मैले काम नगरे पनि ओभरअल हाम्रो चाहिँ नि कार्य प्रगति समीक्षामा रुपन्देही जिल्लाको पनि प्रगति भौतिक प्रगति करिब करिब 80% को हाराहारीमा भएको थियो र नर्मल्ली सबै जसो जिल्लाहरूमा पनि अथवा सिँचाइकै सबै जिल्लाहरूमा, यहाँ मात्र नभइकन देशभरिका जिल्लाहरूमा पनि त्यही रेसियोमा चाहिँ प्रगति भएको भन्ने हामीले न्युजमा र साथीभाइहरूको चाहिँ नि उसमा पनि अपडेट भएको थियौँ। र केही समस्याहरू भनेका अब प्रगति 100मा ल्याउनु त कतिपय सक्दै सकिँदैन, विभिन्न समस्याहरू हुन्छन् र चाहिँ नि त्यति गर्नु 70-80% बिचमा बसेर काम गर्नु सम्पन्न गराउनु पनि एउटा चाहिँ नि राम्रै उपलब्धि हो भन्ने हामीलाई लाग्छ। हाम्रो जनशक्ति, हाम्रो चाहिँ नि अन्य रिसोर्सहरूको कारणले गर्दा त्यो पनि राम्रो हो र अझै पनि त्यसमा चाहिँ नि बढाउन चाहिँ हामी चाहिँ यस आर्थिक वर्षमा समयमै हामी चाहिँ नि ध्यान दिएर अगाडि बढ्छौँ जस्तो अहिले लाग्छ र चाहिँ 100% चाहिँ प्रगति लिनलाई हामीलाई अझै पनि केही चाहिँ सुधारहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
कस्ता सुधारहरू गर्नुपर्नेछ?
सुधारहरू भनेको कर्मचारीको चाहिँ नि अलिकति व्यवस्थापन, दरबन्दी अनुसार कर्मचारीहरू नहुनु र चाहिँ निर्माण कार्यमा चाहिँ नि समयमा चाहिँ निर्माण सामग्रीहरू उपलब्ध हुन नसक्नु, यस्ता यस्ता कारणहरू छन् जहाँ कि प्रगति हासिल गर्नमा महत्त्वपूर्ण भूमिकाहरू खेल्ने ती सम्पूर्ण चिजहरू अथवा चाहिँ बाहिरी वातावरणहरूले सबै किसिमको मिल्यो भने हामी चाहिँ 100% हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
सर, यो आर्थिक वर्षको योजना कार्यक्रमहरू के कस्ता रहेका छन्? मुख्य मुख्य
अहिले योजना यस आर्थिक वर्षको योजनाहरू त मेरो विचारले करिब करिब सङ्ख्याको हिसाबमा हेर्ने भने 100वटा जति होला, 100वटा जति होला। अनि तर योजनाहरू कस्तो खालको छन् भनेपछि एकदमै सानो योजनाहरू तराईको जिल्लामा जुन योजना लिइन्छ काम गर्नुपर्ने भल्युम ठुलो हुन्छ र चाहिँ नि आर्थिक व्यवस्थापन चाहिँ एकदम सानो, बजेट व्यवस्थापन चाहिँ एकदम सानो एमाउन्ट भएको हुनाले योजनाहरू सबै योजनाहरू कार्यान्वयन गर्न पनि कठिनाइ चाहिँ हुन्छ। अब भनौँ 3 करोड 4 करोडको प्रोजेक्टहरू तराईमा तल्लो स्तरमा पनि सानो प्रोजेक्टहरू बनाउने करोडदेखि माथि जान्छ र त्यो करोडदेखि माथि जाने योजनाहरूलाई बजेट विनियोजन भएको 25देखि 30 लाख रुपियाँ बजेट विनियोजन भएको अहिले योजनाहरूमा छ। र त्यो योजनाहरूलाई चाहिँ 4 करोड 5 करोडको योजनाहरू प्रत्येक वर्ष 25 लाख 30 लाखको दरले बजेट विनियोजन भयो भने अन्त त्यो योजना सम्पन्न गर्न त हामीलाई चाहिँ 5 वर्ष 6 वर्ष लाग्ने देखिन्छ। र चाहिँ अब बहुवर्षीय रूपमा जानलाई पनि हाम्रो चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ तोकिएको बजेटहरू प्रशस्त मात्रा नभएको हुनाले बहुवर्षीय योजनाहरू लिन पनि सीमित सङ्ख्यामा लिन सकिन्छ कि भन्ने चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ। 2टा 3टा योजनाहरू लिने, अन्य योजनाहरू चाहिँ बजेटको व्यवस्थापन अनुसार त्यो अनुसार चाहिँ योजना सम्पन्न गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य छ, यसपालि छ त्यस्तो।
टुक्री योजनाका कारणले गर्दा पनि केही समस्या हुन्छ सर काम गर्न?
टुक्री योजना भन्दा पनि अब कुनै कुनै त सानो सानो योजनाहरूलाई पनि त्यो पनि सानो क्षेत्रमा सानो समूहलाई चाहिँ त लक्षित गर्दाखेरि चाहिँ राम्रै हुन्छ। र चाहिँ अब सानो सानो योजनाहरू धेरै लिँदाखेरि त्यसमा चाहिँ नि समय ठुलो र सानोमा चाहिँ नि खासै फरक पर्दैन र चाहिँ नि काम गर्ने तौर तरिका सानोमा नि र ठुलोमा पनि एउटै खालको भएको हुनाले सानो सानो योजनाहरूमा चाहिँ नि समय चाहिँ निकै लाग्ने हुँदाखेरि सानो सानो योजनाहरूमा चाहिँ हामीले चाहिँ नि व्यवसायहरू पनि उपलब्ध नहुन सक्छ। र चाहिँ यसपालि हामीले चाहिँ सानो सानो योजनाहरूलाई पनि समष्टगत रूपमा जोडेर हामी ठुलो बनाएर त्यसलाई चाहिँ नि एकमुष्ट रूपले काममा लैजाने भन्ने हाम्रो चाहिँ नि तयारी त्यसै अनुसार भइरहेको हुन्छ र त्यसले त्यो गरियो भने काम समयमा सकिन्छ कि भन्ने
निर्माण व्यवसायहरूले पनि अलि लापरवाही गर्छन् भनेकै समयमा योजनाहरू कार्यक्रम सम्पन्न गर्न सक्दैनन् भन्ने गुनासो हामीले सुनेका छौँ यस जिल्लामा। उहाँहरूलाई तपाईँहरूले कारबाही गर्नुभएको छ कि छैन? त्यस्तो गर्न आए भनेपछि तपाईँको निर्देशन के हुन्छ सर?
यस्तो छ। व्यवसायमा चाहिँ नि प्रतिस्पर्धा अलिकति अव्यवहारिक किसिमको प्रतिस्पर्धा छ। मान्छेहरू ठेकापट्टामा नाफै हुन्छ र चाहिँ कमाइन्छ भन्ने उद्देश्यले कतिपय व्यवसायहरू त्यसरी पनि आउनु भएको छ र चाहिँ नयाँ नयाँ व्यवसायहरू थुप्रै हुनुहुन्छ। त्यो नयाँ नयाँ व्यवसायहरूलाई यसको बारेमा त्यति ज्ञान छैन र समयअनुसार चाहिँ काम गर्नुपर्छ, घुँडस्तिर काम गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि त्यति अब कुनै स्किल ट्रेनिङबाट आएको होइन। उहाँहरू एउटा चाहिँ नर्मल गाइडलाइन अथवा चाहिँ एउटा चाहिँ पालिकाले नगरपालिका पालिकाले दिएको चाहिँ एउटा चाहिँ लाइसेन्सको आधारमा उहाँले चाहिँ ठेक्कापट्टा गर्न सुरु गर्नुभएको छ र त्यसले गर्दाखेरि प्रतिस्पर्धा चाहिँ अलिकति अवैज्ञानिक किसिमले प्रतिस्पर्धा भएको छ। त्यसले गर्दाखेरि ठेक्का हालिहाल्ने, हालेपछि काम गर्दै जाँदाखेरि उहाँहरूको मनस्थिति चाहिँ अब त काम गर्न सकिन्न, अब घाटा लाग्ने भयो भन्ने त्यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो ठेक्कामा चाहिँ नि अलिकति चाहिँ नि मेरो जिम्मेवारी मैले घाटै भए पनि काम गर्नुपर्छ भन्ने छैन कि अब छोडिदिने। त्यसले गर्दा के कार्यालयलाई समस्या हुन्छ र कार्यालयले चाहिँ नि उहाँहरूलाई चाहिँ नि अब कारवाही गरेर पनि त्यति समस्याको समाधान चाहिँ होइन, किन त्यो कारवाही गर्ने बित्तिकै योजना अधुरो रहने र उहाँहरूलाई चाहिँ नि कार्यालयले चाहिँ नि सक्दो किसिमको चाहिँ नि प्राविधिक किसिमले हुन्छ, अब सामाजिक किसिमले हुन्छ, कसरी हुन्छ उहाँहरूलाई सहयोग गरेर यो काम जसरी पनि सक्नुपर्छ, तपाईँको धरोटी छ, अन्य कुराहरू छ यसमा, आखिर तपाईँले चाहिँ भोलि चाहिँ कालो सूचीमा जानुहुन्छ, भोलि 2 वर्ष 3 वर्षलाई तपाईँ चाहिँ ठेक्कापट्टा गर्नै सक्नुहुन्न। यसरी हामी चाहिँ स्कुलिङ पनि गरिन्छ उहाँहरूलाई, स्कुलिङ गरी यो काम सक्नुपर्छ भनेर हामी चाहिँ उहाँहरूलाई काम सकाउँछौँ। र अब सम्झाउँदा सम्झाउँदा नमानेको चाहिँ कन्ट्र्याक्टरलाई कतिपयमै हामी चाहिँ नि कारवाहीको प्रक्रिया पनि अगाडि बढाएका छौँ। ठेक्का तोडिदिने, फाइन गरिदिने यस्तो कामहरू पनि गरेका छौँ। र ठेक्का तोड्दैमा पनि समाधान चाहिँ होइन, सकेसम्म चाहिँ उसलाई चाहिँ कुनै पनि अवस्थामा काम गराउने वातावरण हामी सिर्जना गर्नुपर्छ, सिर्जना गरेका पनि छौँ। त्यसरी
समन्वय सहकार्य पनि गर्नुहुन्छ तपाईँहरूले सर, स्थानीय तह लगायतसित होइन? स्थानीय तहले पनि यो कामहरू गरिरहेछ, सिँचाइ जलस्रोत सम्बन्धीका डुप्लिकेसनका बारेमा धेरै गुनासाहरू पनि छन्, त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ, के मान्नु भएको छ
यो चाहिँ तपाईँहरूले सोध्नुभन्दा पनि थुप्रै ठाउँबाट यस्तो कुराहरू आइरहेको छ। अब एउटै हाम्रै नेचरको काम गर्ने कार्यालयहरू थुप्रै छ। स्थानीय त साना साना सिँचाइ मर्मत कुलाहरू हामी पनि काम गर्छौँ, साना साना तपाईँको चाहिँ हामी सानादेखि ठुलासम्म गर्छौँ, उहाँहरू अलिकति सानो सानो गर्नुहुन्छ। सानो सानोमा चाहिँ नि हाम्रो र स्थानीय निकायले पनि गर्छ। त्यसपछि सँगसँगै तपाईँको चाहिँ नि रिभर ट्रेनिङको पाटो हेर्नुभयो भने हामी पनि गर्छौँ त्यो काम। अर्को चाहिँ तपाईँको चाहिँ राष्ट्रपति चुरे भन्ने पनि अफिस छ, अर्को चाहिँ नि तपाईँको भूसंरक्षण कार्यालय भन्ने छ, अर्को चाहिँ जलाधार के भन्ने कार्यालय, यस थुप्रै एउटै नेचर काम गर्ने थुप्रै छौँ। तर हामी चाहिँ हामीलाई तोकेको स्पेसिफिक ठाउँमा जुन कार्यक्रममा तोकेको छ, पालिका वडा जहाँ तोकेको, खोला नाला जहाँ तोकेको छ, त्यहाँ हामी पहिले चाहिँ नि स्थानीय निकायलाई यो ठाउँमा चाहिँ नि हाम्रो वार्षिक कार्यक्रममा यो छ, हामी यो ठाउँमा काम गर्न आउँदैछौँ, यो ठाउँमा हामी काम गर्छौँ, त्यहाँ तपाईँ सम्बन्धित वडा प्रतिनिधिहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि भेला गराइदिनु होला र हामी चाहिँ छलफल गर्छौँ भनिसकेका हुन्छौँ। र सम्बन्धित अन्य कार्यालय पनि त्यस्तै खालको नेचरको छ भने उहाँहरूसँग हाम्रो समन्वय हुन्छ। र
सर? जनताको तटबन्ध कार्यक्रमले पनि केही कामहरू गर्छ, तपाईँहरूले पनि गर्नुहुन्छ तटबन्ध सम्बन्धी?
होइन, जनता तटबन्धको चाहिँ नि उसको चाहिँ छुट्टै कार्यक्षेत्र छ, उसको कार्यक्षेत्रमा हामी जाँदैनौँ। जनता तटबन्ध कार्यक्षेत्र भनेको तपाईँको तिनाउ, दानव, कञ्चन, रोहिणी होइन, यिनीहरूमा चाहिँ उनीहरूले उसको कार्यक्षेत्र छ, त्यो क्षेत्रमा हामी जाँदैनौँ। र हाम्रो क्षेत्रमा चाहिँ नि आउने भनेको जस्तै राष्ट्रपति चुरे अनि स्थानीय निकायहरू र हामीले चाहिँ नि यहाँ भएका अन्य खोलाहरू, रूपन्देही जिल्लाभित्र भएका अन्य नदी खोलाहरू नालाहरूमा हामी चाहिँ नि त्यसका चाहिँ नियन्त्रण कार्यहरू गर्छौँ भने त्यही क्षेत्रमा चुरे अथवा चाहिँ तपाईँको स्थानीय निकायले पनि उनीहरूको पनि विपद व्यवस्थापन भन्ने कार्यक्रम हुन्छ, उनीहरूको आफ्नो शीर्षक हुन्छ, त्यो अनुसार गर्छ। तर उनीहरूको भल्युम चाहिँ सानो हुन्छ, हाम्रो भल्युम अलिक ठुलो हुन्छ। र चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ यो कतिपय ठाउँमा चाहिँ डुप्लिकेसन हुँदाखेरि कतिपय प्राविधिक साथीहरू दुःख पाएको पनि अवस्था तपाईँलाई पनि थाहा छ। अब हामीलाई त अहिलेसम्म त्यस्तो परेको छैन, कतिपय ठाउँमा चाहिँ त्यो भएको छ। र हामीले गरेको काममा चाहिँ हामी पहिले चाहिँ नि जानकारी सम्बन्धित निकायहरू सबैलाई चाहिँ काम गर्छ, उनीहरूले पनि हामी कहाँ चाहिँ सोधिरहेको हुन्छ।
सर, योजना सम्पन्न भइसकेपछि ह्यान्डओभर गर्नुहुन्छ तपाईँहरूले होइन?
अनि
ह्यान्डओभर गरेको कति समयसम्म मर्मत सम्भार तपाईँहरूले गरिदिने अथवा निर्माण व्यवसायले कति समयसम्म गरिदिने, के हुन्छ सर?
यस्तो छ, हामीले योजना सम्पन्न ठेकातर्फको योजना सम्पन्न भएको मितिले 1 वर्षसम्म डिएलपी टाइम हुन्छ, त्यो मर्मत सुधार हुन्छ। र उपभोक्ता समितिहरूको पनि उपभोक्ता समितिहरूले काम गरेको छ भने 6 महिनासम्म उनीहरूको चाहिँ नि त्यो हुन्छ। र त्यो टाइमपछि चाहिँ नि हामीले चाहिँ नि उनीहरूलाई चाहिँ नि मर्मत सुधार गरिदिने त्यो कन्ट्र्याक्टरको जसले निर्माण काम गरे त्यसैको जिम्मेवारीभित्र पर्यो। त्यसपछि चाहिँ नि उपभोक्ता समिति आफै त्यसको संरक्षण सम्वर्धन गर्ने हुन्छ। हामीहरू कुनै पनि कामहरू उपभोक्ता समिति काम उसले विकास निर्माण काम गर्ने भन्दा पनि कुनै पनि कामहरूमा हाम्रो पहिला चाहिँ उपभोक्ता समिति गठन गरेकै हुन्छ र उपभोक्ता समिति गठन भएपछि उसैको चाहिँ नि प्रत्यक्ष निगरानीमा हाम्रो निर्माण कामहरू भएको हुन्छ। कार्यालयले आफ्नो निगरानी, आफ्नो चाहिँ नि डिजाइन के छ, स्पेसिफिकेसन के छ त्यो भनिदिनु उपभोक्ता समितिलाई हुन्छ भनेपछि उपभोक्ता समितिहरूले त्यहाँ प्रत्यक्ष रूपमा आफूले पनि निगरानी गरेर काम भएको हुन्छ। र किन भनेपछि त्यो भोलि गएर उपभोक्ता समितिले उपभोग गर्ने भएको हुनाले हामी चाहिँ नि निर्माण काम गर्नुभन्दा कुनै पनि योजना लिनुभन्दा अगाडि, योजना स्वीकृत गर्नु अगाडि नै उपभोक्ता समिति हामी दर्ता गराइसकेका हुन्छौँ र उनीहरूले त्यसमा चाहिँ नि इन्भल्भ भएको हुन्छ। कामै गरेर पनि इन्भल्भ हुन्छ भनेपछि अरू चाहिँ त्यसलाई चाहिँ नि स्वीकार्नको लागि पनि ऊ चाहिँ विकास निर्माणको बेलामा चाहिँ अनुगमन गर्नेदेखि लिएर अन्य कुराहरूमा पनि त्यहाँ सहयोग गर्नेदेखि लिएर अन्य कुराहरूमा पनि सहयोग समन्वयको लागि पनि उनीहरू इन्भल्भ भएको हुनाले त्यसका चाहिँ त्यसपछिका मर्मतहरू सम्भारहरू उनीहरू सक्ने उनीहरूले गर्छ, नसक्ने ठुलो किसिमको चाहिँ नि योजनाहरूमा ठुलो किसिमको चाहिँ नि नोक्सान भयो, अन्य कुराहरू भयो, प्राविधिक किसिमले चाहिँ उनीहरूले गर्न नसक्ने जति हामी फेरि यहाँबाट चाहिँ कुनै पनि बेला।
सर, अहिले प्रदेश सरकारले 5 लाखभन्दा माथिको ठेक्काहरू सबै निर्माण व्यवसायबाटै गर्नुपर्छ भनेर भनेको छ होइन, किन यो भनेको?
हजुर हजुर, त्यो कस्तो भनेपछि अब प्रतिस्पर्धा कम भयो कि अब 5 लाखदेखि 5 लाखसम्मको उपभोक्ता समितिबाट चाहिँ काम गराउने भन्ने छ र त्यसभन्दा माथि चाहिँ नि खुल्ला प्रतिस्पर्धाबाट गराउने भन्ने हो। प्रतिस्पर्धा कम भएको हुनाले अलि चाहिँ अब के भन्ने त्यसलाई कुन शब्दमा भन्ने, उपभोक्ता समितिलाई सोझै काम दिँदाखेरि प्रतिस्पर्धा देखिएन त्यहाँनिर। प्रतिस्पर्धा नदेखिएको हुनाले खर्चमा चाहिँ नि प्रतिस्पर्धा हुने केही कमीहरू चाहिँ आएपछि चाहिँ राज्यलाई अलिकति चाहिँ आर्थिक लोड कम पर्छ भन्ने उद्देश्य पनि होला। त्यस कारण चाहिँ अब चाहिँ 5 लाखदेखि माथिका सम्पूर्ण कामहरू प्रतिस्पर्धामा गएर ठेक्कापट्टा सिस्टममा गएर गर्ने भन्ने त्यसरी निर्देशन भएको हो।
गएको आर्थिक वर्षमा निर्माण व्यवसायहरूले पैसा पाउनु भएन काम गरेको भन्ने पनि कुरा आयो सर होइन? प्रदेश सरकार घाटामा गयो, दायित्व पनि तपाईँहरूको छ, यो आर्थिक वर्षमा गर्नुहुन्छ होला। यो आर्थिक वर्षमा पनि त्यस्तै भयो भने कसरी काम हुन्छ त सर?
अब त्यस्तो भए नहोला जहाँसम्म लाग्छ होइन। त्यस्तो चाहिँ नि नगर्नको लागि पहिले चाहिँ प्रदेश सरकार चाहिँ तयारी हुनु पर्यो। कार्यक्रम अख्तियार दिएको अनुसार बजेट व्यवस्था चाहिँ प्रदेश सरकारले गरिदिनै पर्छ। अब हामीसँग पैसा छैन, अब काम नगर भनेर चाहिँ नि हामी चाहिँ नि खरिद प्रक्रिया गएर सम्झौता गरिसकेपछि नगर भन्न मिल्दैन। अब निर्माण व्यवसायले त्यसपछि हामीलाई चाहिँ नि उजुर गर्ने होइन, मुद्दा मामिला गर्ने अवस्था सिर्जना चाहिँ हुन्छ र त्यो चाहिँ नहोला। र गत वर्षको जस्तै भयो भने त अब त्यो दुर्भाग्य हुनसक्छ। अब काम गर्दा गर्दै बिचमा पैसा छैन, स्टप the work भनेपछि त त्यो चाहिँ दुर्भाग्य हुनसक्छ।
भावी सोच योजना जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयको के हो सर? र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कस्तो बनाउने सोच गर्नुभएको छ, कसरी कार्य सम्पादन अगाडि बढाउने सोच गर्नुभएको छ बस्दासम्म?
मेरो आफ्नो सोच भनाइ चाहिँ हामी चाहिँ अब सिँचाइमा 35 वर्ष हामीहरू चाहिँ 34-35 वर्ष सिँचाइमा चाहिँ नि आफ्नो चाहिँ नि जिन्दगी बिताइयो होइन। अब मैले भन्नुपर्दा सिँचाइमै राज्यको प्रत्येक अङ्गले सिँचाइलाई बढी ध्यान दिनुपर्छ भन्ने हो। र चाहिँ अन्य मान्छे पनि पहिला चाहिँ जे सुकै भए पनि खानुपर्छ, पहिला खानुपर्छ, नखाइकन केही पनि काम गर्न सक्दैन भन्ने एउटा चाहिँ सोच चाहिँ सबैमा छ। तर चाहिँ खानको लागि चाहिँ के चाहिन्छ, कृषि चाहिन्छ भन्ने चाहिँ फेरि दिमागबाट त्यो मान्छेमा छैन। र अहिले जति पनि चाहिँ राज्यको चाहिँ जिडिपी घट्नुको कारण के हो त? खाद्य पदार्थ बाहिरबाट भित्र आउनु। यही चिज रोक्ने भने हाम्रो जिडिपी धेरै माथि जान्छ। यो कुरामा चाहिँ नि सबैले ध्यान दिनुपर्छ। र कृषिमा भएका उत्पादनहरू सकेसम्म चाहिँ राज्यलाई आफैसँग पुग्यो भने हामी धेरै माथि उठ्छौँ। र अहिले विकासमा पब्लिकलाई चाहिएको के विकास छ त? एउटै खोलामा 10 ठाउँ पुल चाहिएको छ। अनि चाहिँ एउटा घरमा चाहिँ नि दिनमा चाहिँ नि एउटा चाहिँ नि दिनमा एउटा बाटो करोडौँ रुपियाँ खर्च भएको बाटोमा दिनमा 5वटा गाडी पनि गुड्दैन। करोडौँ रुपियाँ खर्च भएको पुलमा चाहिँ दुईवटा मान्छे पनि क्रस गर्दैन। त्यस ठाउँमा चाहिँ बढी लगानी भयो। त्यस्तो चिजलाई चाहिँ नि हामी चाहिँ जहाँ चाहिँ अब उत्पादन गरेर राज्यको विकास हुन्छ त्यसमा ध्यान दिनुपर्छ। त्यो भनेको के हो त? कृषिमा चाहिँ ध्यान दिने। कृषि कहाँबाट हुन्छ त? सिँचाइमा ध्यान दिनुपर्छ। र चाहिँ तपाईँको कृषि भूभागहरू चाहिँ जोगाउनलाई के गर्नुपर्छ? नदी नालाहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब त्यो मेरो लेभलबाट चाहिँ नि कुरा मात्रै गर्ने होइन कि यो सबैको लेभलमा हुने कुरा हो र सबैलाई चिन्ता मात्रै छ त्यो कुरा। फेरि हो, कृषिमा चाहिँ नि बढी चिन्ता गर्नुपर्छ मात्रै छ, तर गर्नुपर्छ भन्ने यथार्थ चाहिँ कसैसँग छैन।
समय र जानकारी दिनुभयो महत्त्वपूर्ण टंक सर, धेरै धेरै धन्यवाद।
हस्, thank you.
र यस टेलिभिजनलाई यस कार्यालयको तर्फबाट आउनुभयो र चाहिँ केही कुराहरू मैले आफ्नो तर्फबाट आफूले जानेका मेरो बुद्धि विवेकले भ्याएसम्म राख्ने मौका पाएँ। यसको लागि यो दर्पण, राप्ती दर्पणलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।